पाराखानीबाट। यो बाजामा चाहिँ विशेष गरेर यो सेलरोटी। अब लगभग उज्यालो भइसक्यो, लाइट बाल्न पर्ने अवस्था छैन। हामीले लाइट साइट बन्द गरेर टक्क अब उज्यालोमा बिहानको फ्रेस हावा लिँदै टक्कै उकालोमा है हामी इन्जोय, फेरि एकदम चिल भएर हिँड्दैछौँ हामी बाउ छोरा। आइज, यो हो नि त पारा होइन?
ल ल हस्, आइयो बिस्तारै बिस्तारै आइयो का। मेन भनेको बिरामी।
डरेलो लाग्दैन आगो फुक्दा?
हजुर, डढेलो लाग्दैन, यहाँ माटो हालेर पुर्दिहाल्छौँ नि हामी, खतम हुन्छ।
डरेलो लाग्दैन? ल निभाउँ है। अघि गाडीमा आएको?
हिँड्दै हामी त हिजो रातिबाट।
हिजो राति आएर हिँड्दै कहाँ सुतेको?
यही जङ्गलमा।
यही आगो तापेर बसेको? बा कतिका छन् मान्छेहरू माथि?
टन्नै गयो अहिले त।
टन्नै गएका छन् है। यो बाटोमा बाटो हिँड्दाखेरि कोठार छ। ल यहाँ बाटो यसो सफा गरेर है। ओइ लोट्नु होला कहिदिनु। अहिले हिँड्दाखेरि हामीलाई कोराच्छ फेरि। लाली गुराँसहरू फुलिरहेछ, सिलङ्गे पाकेछ होइन। बाटोको छेउछाउमा सिलङ्गे छ, अलिअलि सिलङ्गे पनि खाइयो। पानी धेरै नखा।
पेटमा चिसो भयो। मिठो दिनु भयो मिठो।
मान्छेहरू ल्याउँदैन फेरि सकिन्छ क्या अहिले।
मिठो।
अब नखाएकै अहिले माथि जाने बित्तिकै खानिन खानिन कहाँ जानेले
यहाँ चाहिँ के को पूजा नि? देउराली हो। ल देउरालीमा ध्वजा। ल उहाँहरू कहाँ कहाँबाट आउनु भएको छ, यहाँ भेट भइयो। उहाँहरू त नजिकैबाट आउनुभएको होला, पाराखानीबाट।
पाराखानी भन्ने हो खै, पाण्डव खानी पाराखानी हाल पारा
हो, उहाँ आमाले चाहिँ ठिक कुरा गर्नुभयो।
हो, हाम्रो पाण्डव खानीबाट आएको।
मै त जान टेकने लौरी हरायो।
पारा खाने भनेपछि पारा खाने भएपछि भन्छन् नि हामीलाई।
हो, पाण्डव भन्न पऱ्यो नि त, कति राम्रो छ पाण्डव खानी भन्ने नाम है। अब यहाँबाट हाम्रो चाहिँ पूजा सुरु हुँदैछ। अब माथि के के हुन्छ म सकेसम्म तपाईँहरूलाई चाहिँ म सकेको चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँ घन्टी पनि छ। यी एकपटक ल घन्टी बजाइदिनुहोस्।
बर्थडे नि।
ल मैले सबैलाई
अरे एकल महिला यहाँ आएर बसेको रे, उसको पति बियोको उसमा यहाँ आएर बसेर यहीँ अलप्याएको रे। अनि त्यो भएर यहाँ देउराली भनेको रे।
हामी सबैको रक्षा गरिदेऊ।
पत्ती चढाउ, पहिला घन्टी बजाऊ।
सर लाइट ल्याउनु भएको छ।
ल।
मम्मी तपाईँले
पानी पनि दिउँ।
चिमाली सेतो गुराँस, यो चिमाली पनि होइन, यो फिक्का पिङ छ। चिमाली गुराँस मैले अहिले तपाईँहरूलाई अझ पुरै देखाउँछु है त। यस्तो राम्रो फुल फुलेको छ ढकमक्क। तर के यो फुलको नाम के हो मलाई थाहा छैन होइन, तर धेरै राम्रो फुलेछ सेतो होइन। ए यो गोठारी भन्ने कति बेला जानुभएको तपाईँहरू?
हामी त 12 बजे गएको। Hello hello.
Happy new year.
Thank you thank you. यो घुम्टेको गोठारी भन्ने ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि अब अझ हामी चाहिँ लगभग 1-1.5 घन्टा हिँड्यौँ भने हामी चाहिँ घुम्टे पुगिन्छ भन्ने यहाँ हाम्रो यहाँको बासिन्दाले भन्नुभएको छ। हो, तपाईँहरू यो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो गुराँस है। यो भनेको एकदमै अहिले दुर्लभ हुँदै गएको गुराँस हो। यहाँ आउनुको लागि फेरि अलिकति आँट चाहिँ गर्नुपर्छ है, किन भन्दाखेरि उकालो धेरै छ। लगभग 4 घन्टा 5 घन्टा चाहिँ हामी तलबाट हिँडेर आउनुपर्छ। र यहाँ आउँदाखेरि साथमा चाहिँ पानी होइन, अनि यो जडीबुटी लाग्छ भन्ने हाम्रो यहाँ चाहिँ एउटा आख्यान रहेछ। त्यसको लागि चाहिँ हामीले सिल्तीमोर लसुनहरू पिसेर ल्याउने। यदि त्यो लागेको खण्डमा, लेक लागेको खण्डमा त्यो सुँघ्ने खाने गऱ्यो भने चाहिँ त्यसले निको बनाउँदो रहेछ। तपाईँहरूले चाहिँ त्यो ल्याउनु चाहिँ छुटाउनु हुँदैन यदि यहाँ आउनुभयो भने।
यता राम्रो आउँदो रहेछ क्या। घाम नपर्छ किन घाम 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 पर्छ। यस्तो गर्छ भनेको पोज गरेको नि।
बहिनी यो फुललाई के भन्छ? यो फुललाई थाहा छैन? कस्तो राम्रो फुल फुलेको। यो हात्ती सुरे ढुङ्गा यहाँको एकदम प्रख्यात ढुङ्गा रहेछ यो हात्ती सुरे भन्ने। यहाँ चाहिँ जानलाई अलिक खतरा रहेछ, त्यसले गर्दा म यहाँ जाने आँट गरेन। यो ठाउँ चाहिँ तपाईँहरू पनि आउनुभयो भने चाहिँ हेर्नु नछुटाउनु होला है।
बुन्तो तपाईँ म फोन दिन्छु।
यो गुराँसको रुख हो। यहाँ चाहिँ खेल्ने खालको एकदम मजाको के हाँगा बिगाहरू छितरेको होइन।
फोटो खिच्छु।
यहाँ चाहिँ सर चाहिँ टेकेर चाहिँ होइन हिँडेर जान सकिने यस्तो मजाको।
भएन।
त्यही भएर भाइहरू यहाँ गएर खेल्नु भएको छ। अझ यहाँ चाहिँ यस्तो नाम खोप्दो रहेछ, यहाँ टक्क नाम खोपेर हेर्नुहोस् न तपाईँहरूले, यहाँ नाम खोपेर टक्क होइन के लेखेको बोनर होइन, के लेखेको थियो त्यहाँ? त्यहाँ नाम खोपेको छ के कस्तो मजाले। भाइहरूले यहाँ चाहिँ के अरे ऱ्याप हान्ने रे, म उनीहरूलाई चाहिँ साथ दिनको लागि चाहिँ रुखमै गएँ क्या म पनि। ल ल भाइ ल दियो।
बुढो भाइले।
आऊ।
म यो खुट्टाको रसी खुट्टाको रसी हो नि त।
निसा पत्ताल छ त अनि जङ्गलै। धेरै मान्छेहरू त्यो तलबाट फर्किन्छ होला कि त्यो निसासेर।
अब त्यो माथि फर्केर हेर्ने होइन कि त्यहाँबाट बाटोमा फर्केर फुरु फुरु हिँड्ने हो। माथि फर्केर हेर्न लाग्यो भने त कहाँ आउनु सक्छ नि।
4 बजीतिर
पनि आउनुभयो रहेछ।
4 बजीतिर जानुभएको? हेलो ल गीत गाइदियो बहिनी, ल
लगै ल हामी बोल्छौँ। नमस्ते, घुम्ते आउनु होला। घुम्ते आउने बेला एकदम अप्ठ्यारो, बाटो अप्ठ्यारो, राम्रोसँग आउनु होला है, हिँड्न सक्ने जति आउनु होला, पानी चाहिँ लिएर आउनु होला।
घुम्टेको बारेमा।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
Thank you. कहाँ
आँखा रिगाउँछ तल हेर यता, नजाऊ है नजाऊ।
बार छ नि त यहाँ त।
बाह्रै भए पनि टाउकोले झेकार्यो भने नजाऊ है नजाऊ।
कति छ माइजू अब? यही हो? ए यही हो होइन। हामीलाई फाइनल्ली अब हामी चाहिँ यो घुम्टेको सिद्धको मन्दिरमा अब लगभग आइपुगेको छौँ। हामी चाहिँ यो भ्यू हेर्नको लागि चाहिँ यति सङ्घर्ष गरेर यहाँ आयौँ कि होइन, तर चाहिँ यहाँ आइपुगिसकेपछि लगभग पुरै चाहिँ दुःख कष्ट चाहिँ पुरै चाहिँ दूर हुन्छ क्या यहाँ आइसकेपछि। ओहो, तर ठाउँ चाहिँ धेरै डेन्जर रहेछ यो ठाउँ। यहाँबाट खस्यो भने त मान्छे भेटिन्न ल, त्यस्तो ठाउँ रहेछ क्या। ओ यस्तै यस्तै भएर हो कि मान्छे खस्ने,
टिकटक बनाउन जाने के गर्ने यस्तो खसो भने
जान हुँदैन।
हामीलाई त्यहाँ उ गर्न गाह्रो भयो त अनि ल हिँड्ने
यहाँ आउँदा नि बार बनाइदिनु पर्ने कि है, यहाँ बार बनाइदिएको कस्तो राम्रो हुन्थ्यो।
यहाँ चाहिँ गलत यहाँ चाहिँ बाह्र गएन
यत्रो जोखिम रहेछ। एन्जल यताबाट आइज,
यता रोक्यो कि त्यता
जाने नै
अप्ठ्यारो रहेछ बाटो। ओ
बस्ने ठाउँ नि रहेछ मिलाउनु। यहाँ यो खोल्ने नानी
यहाँ चाहिँ पार्टी रहेछ, आगो फुकेको यहाँ होइन।
खोल्ने माथि खोल्ने मान्छे क्या
यो यहाँ आउँदाखेरि हात कठङ्लिन्छ होइन। त्यसै हामी हात साथ सेक्नको लागि यहाँ आगो फुक्नु भएको रहेछ।
आफ्नो खुसी क्या
हामीले यहाँ आएर हात सेक्न सक्ने भइयो होइन। पानी पनि रहेछ यहाँ अलिकति पानी। यो चाहिँ पानीको ड्रम राखेर यहाँ पानी जम्मा गर्नुभएको रहेछ। र पानी चाहिँ अलिकति फोहोर हो कि जस्तो लाग्यो, पानी फोहोर छ। खानालाई अलि योग्य छैन यो पानी। अब हामीले जुत्ता चप्पल चाहिँ यहीँ राख्नुपर्छ, यहाँ राखेर अब माइजूले यहाँ जुत्ता चप्पल यहीँ कुरेर बस्छु भन्नुभएको छ के अरे। हामी चाहिँ अब यहाँ हामीले लिएको प्रसादहरू लिएर चढाउने। ए प्रसाद अब यो चाहिँ ध्वजा, धुप, त्यसपछि नरिवल लिएर आएको छौँ। अनि यो चढाउने, चढाएर हामी यसो दर्शन गरेर अनि फर्किन्छौँ। मलाई धुप दिनु न दिदी,
यहाँ छ बाल दुईटा डुब्बा ल।
ल बालिदिनु त तपाईँले पहिला।
अब भयो के अरे, खै तिमीलाई छ डुबो?
तापी के अरे पाती भयो हुन्छ कि यति हाइटमा छ कि आउँदाखेरि पनि यहाँ लेक लाग्ने, आउनको लागि त अब एकदम गाह्रो नै छ यहाँ होइन। अब 4 घन्टा 5 घन्टा हिँडेर आउनुपर्छ उकालो बाटोमा, त्यसमाथि पानीको प्यास होइन, भोक सबै खपेर आउनुपर्छ। र यहाँ आउँदाखेरि यति राम्रो चाहिँ मन्दिर बनेको छ यहाँ, दुईवटा सिद्धको मन्दिर, यतापट्टि चाहिँ सिद्ध भैरवको मन्दिर छन् होइन। र यतापट्टि चाहिँ पछाडि चाहिँ ब्याकग्राउन्डमा चाहिँ यता तलपट्टि जङ्गलहरू चाहिँ पुरै गुराँसले चाहिँ ढकमक्क भएको ठाउँ छ। तपाईँहरू पनि यो ठाउँमा आएर चाहिँ एकदमै यो दृश्य हेरेर आनन्द लिन सक्नुहुन्छ।
ए जौठी ल्याएको थिएँ यिनीहरूले दिइनन्।
यहाँ अहिले सिद्ध मन्दिरमा हाम्रो भेटी चढाउने, प्रसाद चढाउने र यहाँ पूजा गर्ने क्रम जारी छ।
एकै ठाउँ ल्याएको।
मैले त यी नरिवल फोरिसकेँ त्यहाँ गएर, धुप ध्वजा अक्षता सबै मैले घुम्टेको सिद्ध देवतालाई मैले चढाएर आइसकेँ। अब म चाहिँ अब यतातिर फेरि सिद्ध भैरव भनेर फेरि यता हुनुहुन्छ होइन, दुईवटा यता चाहिँ यहाँ सिद्धको, यता फेरि भैरवको मन्दिर, दुईवटा छ मन्दिर। उहाँ भैरव देवता हुनुहुन्छ भने यहाँ चाहिँ सिद्ध। त्यसले गर्दाखेरि अब यहाँ सकियो। अब म चाहिँ भैरवको पूजा गर्नलाई अर्को मन्दिरतिर जाँदैछु। यो ठाउँ अलिकति जोखिम रहेछ, हामी यसरी अलिकति ख्याल गरेर हिँड्नुपर्छ। यहाँबाट खस्यो भने पहरा छ, भिड छ यहाँ। पछाडि गुराँसको सिन, यस्तो चाहिँ मनोरम दृश्य यहाँबाट देख्न सकिन्छ। र यतापट्टि चाहिँ भिड छ, पहरा चट्टानै चट्टान छ यता। यहाँ चाहिँ आगो बाल्नु भएको छ, यहाँ प्रसाद बनाउने र यहाँ प्रसाद बनाउने। अब जाडो भयो भने आगो सागो ताप्न पनि मिल्यो। यहाँ यस्तो छ कि यहाँ बिचमा यस्तो चाहिँ खोँच छ।
यो पहिलाको बाटो हो, यो पहिला यसबाट आउने जाने गर्थे, यो पछि यो बनाएर यस्तो भएको।
ए पहिला योबाट आउनुहुन्थ्यो?
यहाँ धेरै अप्ठ्यारो ठाउँ थियो यो, अब अहिले यो बनाएपछि यस्तो भएको।
ए हजुर हजुर
यहाँ मन्दिर थिएन, पहिला खुला ठाउँ थियो, पछि हाम्रो त्यो मन्दिर बनाएको।
हजुर। ए यो यहाँनिर चाहिँ ऊ रहेछ, खोँच रहेछ, उतातिर निस्किने के हो यो चाहिँ?
निस्किने होइन, यस्तो खस भएको ऊ माथि हो, त्यसलाई अब हामीले पुरै यसलाई बनाएको।
ए
यहाँ वरिपरि घुम्ने ठाउँ थिएन।
यो चाहिँ परापूर्वकालबाट यसरी छुट्टिएको रहेछ कि यता भैरवको मन्दिर, यता सिद्धको मन्दिर भनेर बिचमा खोँच रहेछ कि यसरी छुट्टिएको रहेछ कि छुट्टिएर बस्नु भएको रहेछ यहाँ।
हजुर, त्यो पछि यसलाई जोड्न नमिल्ने भनेर फेरि हामीले यहाँ पछि पनि हाम्रो लामाहरूलाई राखेर यसरी बसेर यसलाई यसरी हामीले ढल्न गरेर यसरी जोडेर ठुलो बनाउनु खोजेको, यो जोड्न मिल्दैन भन्ने कुरो उहाँहरूले भनेपछि त्यसरी नजोडेको।
हजुर। ए
हामी सिद्ध र ऊ यहाँको यहाँ अब भोग दिइन्छ, यसको भोग उता जान्छ, कोही थुनुर पर्छ भनेर।
ए यहाँ चाहिँ भोग दिन मिल्दैन भैरवलाई, ए सिद्धलाई मिलेन।
भैरवलाई मिल्छ, सिद्धलाई मिल्दैन, सिद्धलाई मिलेन, भैरवलाई यहाँ दिन मिल्छ, भैरवलाई दिन मिल्दैन, यसरी हो।
हजुर। ए
कहाँबाट आउनुभएको हजुर?
हामी चाहिँ घर त हाम्रो यता बरेङतिर हो, अहिले चाहिँ पोखराबाट आएको।
बरेङ हो, पोखराबाट।
हजुर, बसाइ पोखरातिर।
ए
हामी यहाँ दर्शन गर्नकै लागि भनेर आइयो।
हजुर हजुर। कहाँ पोखराबाट हिँडेरै आउनुभयो आज?
होइन, पोखराबाट हिजो आइयो, हामी सवारीमा आइयो।
कहाँ बस्नु?
यहाँ तल फुस्रे, हजुर फुस्रे, हजुर त्यहाँ नाता पर्ने आफन्ती हुनुहुन्छ, त्यहीँ बसेर आज यहाँको।
फुस नाताहरू छ? ए ए ए हाम्रो अब यो संस्थाको गोलकोट घुम्टे पर्यटन विकास केन्द्र भन्ने संस्था छ।
हजुर,
यो दर्ता
प्रक्रिया अगाडि बढिसक्यो कि?
भएको यो 69बाट नै यो प्रक्रिया अगाडि बढिरहेको छ।
हजुर
यो अब उसले पोखरा गण्डकी प्रदेशले यो उसलाई डिपिआर गरेर पनि यो 24 करोडको यसमा डिपिआरमा छ।
हजुर
यो डिपिआर गरेर यहाँ थुप्रै कामहरू गर्ने भनेर यस संस्थाको अध्यक्ष म अब 57 सालबाट अहिलेसम्म अध्यक्ष, सचिव हाम्रो शेरबहादुर थापा हुनुहुन्छ उहाँ।
ए उहाँ ए यो ठाउँ भनेको चाहिँ पर्यटकको लागि चाहिँ एकदम प्रचुर सम्भावना बोकेको ठाउँ रहेछ होइन।
हजुर हजुर, एकदम एकदम।
तर चाहिँ हाम्रो यसको हामीले चाहिँ यसलाई चाहिँ व्यापक रूपमा चाहिँ प्रचार प्रसार गर्न नसक्दाखेरि यो ओझेलमा परेको रहेछ भन्ने चाहिँ मलाई त्यस्तो लाग्यो। व्यवस्थापन पनि अलिकति नभएको कि जस्तो लाग्यो।
नभएको रहेछ।
यहाँ हेर्दाखेरि बाटो पनि अलिकति अप्ठ्यारो, यहाँ बाटो अप्ठ्यारो अप्ठ्यारो रहेछ।
सबभन्दा बाटै अप्ठ्यारो, यहाँ त आउनै नसकिने बाटो थियो, अहिले यतिको बाटो भनेको धेरै अब।
त्यसले गर्दाखेरि यहाँ चाहिँ अझै यहाँ हाम्रो स्थानीय निकाय तथा अब चाहिँ हाम्रो यो प्रदेश सरकार, केन्द्र सरकारले चाहिँ यसलाई चाहिँ अलि मध्यनजर गरेर यसलाई चाहिँ अलिकति व्यवस्थापन गरिदिनु पर्यो भन्ने चाहिँ अब चाहिँ मेरो पनि यो चाहिँ जोरदार माग रह्यो।
हजुर हजुर, सबभन्दा त्यो एकदम एकदम हो, त्यो नभएसम्म काम गर्न सकिन्न।
हेर्नुहोस् है। हजुर
यो पहिला त हाम्रो यो 57 भन्दा अगाडि त यहाँ खुला ठाउँ थियो, यो यसमा खुलै आउने पूजा गर्ने, एक दुईजना पनि मान्छे यहाँ आएर पूजा गर्न बस्न नसक्ने खालको त्यस्तो थियो।
हजुर, त्यस्तो थियो गाह्रो है।
बाटो पनि आउन पनि एकदम अप्ठ्यारो बाटो थियो, त्यसले बाटाहरू बन्ने ती कामहरू त थुप्रै कामहरू अहिले बनिसकेका छन्।
हजुर,
तैपनि अब जुन सोचे जस्तो काम गर्नलाई अब भएको छैन।
अझै भएको छैन।
अब यहाँ काम गर्न पनि फेरि धेरै गाह्रो छ। अब हाम्रो धेरै तल गाडी आउने मान्छेले बोकेर यहाँ ल्याएर काम गर्दाखेरि त्यो धेरै काम गर्न अलिकति गाह्रो हुँदो रहेछ।
यति तलबाट चाहिँ यो कैलाशमा आइपुग्यो होइन, यति दुःख गरेर हामी यो ठाउँको दर्शन गर्नको लागि, जस्तो सिद्ध र भैरवको दर्शन गर्नको लागि चाहिँ हामी यति दुःख गरेर आउँछौँ। यहाँ फेरि यहाँ आइसकेपछि हाम्रो दुःख पीडा भनेको चाहिँ सबै हराएर एकदम सन्तुष्टि मिल्छ यहाँ आइसकेपछि। तपाईँहरू पनि आउनुहोस्, यहाँ आएर चाहिँ दर्शन गर्नुहोस्, यो ठाउँको चाहिँ अवलोकन गर्नुहोस्। यो चाहिँ एकदम हामीले अवलोकन गर्न योग्य ठाउँ छ। किन भन्दाखेरि यतातिर चट्टानै चट्टानले बनेको चाहिँ ठाउँ, यतापट्टि चाहिँ गुराँसै गुराँसको चाहिँ घना जङ्गल होइन। यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ वन्यजन्तुहरू चाहिँ अब चाहिँ बसोबास गर्ने ठाउँ। त्यसले गर्दाखेरि यो ठाउँ भनेको चाहिँ निकै चाहिँ पर्यटनको लागि चाहिँ एकदम धेरै सम्भावना बोकेको ठाउँ।
जडीबुटी पनि यहाँ 500 भन्दा माथि जडीबुटी छ।
यतापट्टि चाहिँ पुरै चट्टानै चट्टान छ, भिड छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो कैलाश डाँडा हो। यो यहाँभन्दा माथि चाहिँ अब होइन, माथि चाहिँ अब डाँडै छैन। यतापट्टि चाहिँ पुरै भिड। मान्छेहरू त्यो ठाउँमा अब जानुभएको छ, अलिकति होसियार गरेर हिँडिदिनु भयो भने राम्रो हुन्थ्यो। भोलि बिहान चाहिँ कुनै पनि दुर्घटना नघटोस् यहाँ घुम्न आउँदा, दर्शन गर्न आउँदा। किन भन्दाखेरि ठाउँ अप्ठ्यारो छ। अब यसलाई चाहिँ अब व्यवस्थापन गर्न अझै कामहरू बाँकी रहेछ। तर आउँदाखेरि चाहिँ अलिकति आउने चाहिँ यहाँको भक्तजन अब पर्यटकहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ अलिकति सम्मानका साथ हिँडिदिनु होला। किन भन्दाखेरि यहाँ चाहिँ अलिकति खुट्टा चिप्ल्यो भने हाम्रो चाहिँ अब ज्यान धरापमा छ, चोट लाग्न सक्छ होइन। कसैलाई पनि चोट नलागोस्। यहाँ आइसकेपछि सकुशल हामी चाहिँ यहाँको चाहिँ दर्शन गरेर अवलोकन गरेर फर्किन सकौँ। यहाँ विशेष गरेर कुन कुन बेला रे मेला लाग्ने? मेला र यो चाहिँ पूजा हुने?
वैशाख 1 गतेबाट वैशाखी पूर्णिमा।
ए यो घुम्टेको सिद्ध भैरव मन्दिरमा विशेष गरेर वैशाख 1 गते नयाँ वर्षको दिनमा र वैशाखी पूर्णिमाको दिनमा चाहिँ यहाँ पूजाआजा चाहिँ चल्दो रहेछ। लगभग लगभग अब दुईतिरैको पूजा सकियो। अब हामी बाहिर शिलालाई पुज्न बाँकी छ। यसो यता जान्छु है, शिलालाई पुज्न बाँकी छ। अब शिलालाई पुजेपछि आज हाम्रो घुम्टेको पूजा लगभग लगभग सकिन्छ। त्यसपछि हामी चाहिँ यसो मनोरञ्जन लिने, यसो हेर्ने कार्यक्रम चलिरहन्छ। मलाई टिका लगाइदिनुहुन्छ र मैले यहाँ टिका लाउनै बिर्सेछु, हेर्नुहोस्। हजुर, टिका ल ल,
ल घुम्टे बाला तपस्या सिद्ध भैरवको प्रसाद लाएर रोग कष्ट हरण हो, शत्रु हरण हो, लागेको शत्रु पनि दूर भउन्, रोग कष्ट लागेको छोडु, रोग कष्ट नलागोस्।
ल भुवन थापा मेरो नाम।
जे मनोकामना आकाङ्क्षा लिएर आउनुभएको छ हाम्रो घुम्टे बाला तपस्या सिद्ध भएको उहाँले मनोआकाङ्क्षा पुरा गरिदिनु भन्सरी घुम्टेको बाला तपस्या सिद्ध भैरव। ल यहाँ भुवन थापालाई आफ्नो मनोआकाङ्क्षा सम्पूर्ण परिवारको रक्षा गर्नु, सम्पूर्ण परिवारको रक्षा।
ल धन्यवाद है हजुरलाई चाहिँ मलाई आशीर्वाद दिनुभएकोमा। अलिकति टिका पनि लैजानुपर्छ कि, मैले त यहाँ पूजा अघि नै सकेर गएको हो, टिका लगाउन बिर्सेछु। अलिकति यहाँको टिका थोरै, यहाँ थोरै मात्र मिसाइदिनु भयो हुन्थ्यो।
हस् हस् लैजानु लानुभयो।
प्रसादमा सानो हालेछु, त्यति भयो हुन्छ, चाख्ने कुरा हो के अरे होइन।
ल ल ल पोखराबाट हो एकदम एकदम। अनि हाम्रो चण्डी पूर्णिमामा धुमधाम हुन्छ यहाँ मेला।
चण्डी पूर्णिमा भन्नाले यो वैशाखी पूर्णिमा?
वैशाखी पूर्णिमा, वैशाखी पूर्णिमा।
ए
यहाँ बाजा गाजा भजन मान्छे त उहाँसम्म हुन्छ, पुरा यस्तो मेला हुन्छ यहाँ।
हजुर, आउनु पर्ने त्यो बेला रहेछ के अरे होइन।
त्यो बेला हो हजुर।
वैशाख पूर्णिमा धेरै जसो पूर्णिमामा आउँछ, पूर्णिमा नभएर अघिल्लो चतुर्दशी दिन आउँछ।
हजुर, ए चतुर्दशीको दिनमा हो।
दुई दिनै हुन्छ, चतुर्दशी पूर्णिमा दुई दिनै।
ए चतुर्दशी विशेष गरेर चाहिँ
यहाँ हामीहरू त 3-4 दिनै बसिन्छ, चतुर्दशी पूर्णिमा मेला दुई दिन।
हजुर। हजुरहरू चाहिँ आज बिहान आउनुभएको यहाँ?
हामी त आज बिहान
ए कति बजेबाट सुरु गर्नुभयो यहाँ पूजा?
हामीले 7, 7:30।
7:30 बजेबाट।
हजुर।
त्यही त यहाँ बस्नको लागि पनि त्यति अब उचित चाहिँ अब ठाउँ रहेनछ होइन बस्नको लागि, त्यसले गर्दाखेरि।
अलि समस्या छ, पानी छैन। सधैँ वैशाखी पूर्णिमा चण्डी पूर्णिमा त हामी बस्ने गरेरै आइन्छ।
ए यहाँ टेन्ट सेन्ट टाँग्नुहुन्छ होला नि, त्यहाँ छ नि होइन बस्ने ठाउँ?
अहिले त अनि यहाँ छ, तल पनि छ।
ए ऊ उतातिर।
उहाँ तल 3-5वटा छ त्यो शीतलपाटी, त्यहाँ पनि ठुलो कार्यक्रम हुन्छ।
हजुर हजुर।
त्यहाँबाट पानी अलि नजिक पर्छ, पानी यतातिर सानो पानी छ, हाम्रो यो ठाउँमा पानीको अभाव अलिकति।
ए पानीको समस्या छ त्यहाँनिर चाहिँ पानी छ।
यहाँ पनि सानो छ, यसो काम चलाउ ठुलो त्यस्तो त छैन, सानो यसो पिउनलाई।
गुराँसको अध्ययन अझ गरिसकिएको छैन खासै। अब हाम विज्ञहरूले यहाँ आएर 12 थरीको गुराँस छ भन्ने कुरो छ। अब अहिले त्यो थुप्रै थरीको गुराँसहरू फुलिसकेको छ। एउटा चमेली भन्ने गुराँस हुन्छ, यो जेठा फुल्छ।
हजुर,
त्यो गुराँसबाट कसैको त्यो उसको काँडा, माछाको काँडा खाएर पनि अड्किन्छ, जौका टुँडाहरू खाएर घाँटीमा अड्क्यो भने त्यसले त्यो खाइदियो भने त्यसले निकाल्छ, एकदम भित्र जान्छ, त्यसरी ठिक हुन्छ त्यो एकदम।
घाँटीमा अड्क्यो भने निकाल्ने कि भित्र जाने? ए जस्तो चाहिँ उपचार विधि चाहिँ गुराँसले गर्ने भयो।
हजुर, उपचारै विधि गर्छ यो।
ए
नजानेर थुप्रै गुराँस छ, यो विज्ञहरू ल्याएर उ गर्ने भने यो गुराँसको त धेरै चिज हुन्छ, तर त्यो एकदमै आवश्यक, त्यसलाई बनाउन सकिएको छैन।
खोज अनुसन्धान गर्न चाहिँ आवश्यक छ यहाँ।
अब यो त खास गरेर राज्यले गर्नुपर्ने हो कि राज्यले खासै ध्यान दिनु पऱ्यो।
जडीबुटीहरू चाहिँ यहाँ कति प्रकारको छ भन्नुभयो?
500 भन्दा माथि जडीबुटी छ यहाँ। जडीबुटीहरू त थुप्रै जडीबुटी छ यहाँ, त लागेपछि मेसै जडीबुटी जडीबुटीको ठाउँ छ। त्यो जडीबुटी पनि त्यसलाई संरक्षण गर्न पनि गाह्रो छ
हजुर, जस्तो यहाँ आउँदाखेरि यहाँ लेक लाग्ने भन्ने रहेछ होइन, लेक लाग्ने अनि तपाईँको जडीबुटी लाग्छ भनेर रहेछ होइन।
खास गरेर। हजुर,
त्यो भनेको जडीबुटी लाग्ने, झम्म हुने, बेहोस हुने भन्ने कुरा चाहिँ गर्नुहुन्छ यहाँ आउँदाखेरि होइन, त्यो खास के हो?
यो खास गरेर असोजको समयमा जडीबुटीहरू फुल्छ। यहाँ बिखहरू छ, थुप्रै प्रकारको बिखहरू पनि छ।
हजुर।
त्यो फुलेको हुन्छ, त्यो फुलको जुन ऊ हुन्छ त्यो मान्छेहरूलाई गऱ्यो भने त्यो बेलामा अलिकति लेख लागेको त्यो बेला लाउन सक्छ। अहिले खासै त्यस्तो लेख लाउँदैन।
ए अहिले होइन, असोजको बेलामा।
असोजको बेलामा फुल्छ नि, अहिले त खाने भने फुल्छ।
हजुर
अब हाम्रो पलाउनु सुरु भयो बिख भन्ने, त्यो पातहरू कुनै पऱ्यो भने त्यो मान्छेहरूलाई अलिकति असर नि गर्छ।
हजुर।
अलि धेरै खाइयो भने मान्छे गइहाल्छ, त्यसको उपचारै हुँदैन। त्यस्तो खालको बिख छ।
ए त्यस्तो छ। ए
एक सेकेन्ड पनि मान्छे बाँच्दैन त्यस्तो, अलिक बढी खायो भने त एक सेकेन्ड पनि नबाँच्ने त्यस्तो खालको यहाँ ऊ पनि छ।
हजुर,
त्यसलाई फेरि अब थोरै खायो भने त्यसैलाई फेरि सोटुवा भन्ने छ, त्यो सोटुवाले फेरि त्यसलाई ठिक गर्ने, त्यस्तो खालको पनि छ।
ठिक गर्छ।
अरू कुनै
मिलाएर खायो भने औषधि।
मिलाएर त खाना त खानै मिल्दैन। कोही कोही थोरै केही मिलाएर त अब वस्तुहरूलाई कुनै चिजमा परेको नि हुन्छ त्यो बिख भन्ने मान्छेले पनि खान्छन्।
हजुर,
कोही थोरै कोदाको गेडा, तिलाको गेडाभन्दा थोरै खायो भने त्यसले असर गर्दैन। अलि त्यहाँभन्दा बढी भयो भने डोज अलिकति बढी हुने बित्तिकै त्यो सोटुवाले काम गर्छ। अझ अलि बढी भयो भने त कुनै चिजले कामै गर्दैन, मान्छे गइहाल्यो।
मान्छे गइयो।
हस्पिटलमा कुनै उपचारै हुँदैन। यहाँ अब प्रभु बसेको तलतिर होमखाडीहरू छ, उसले बनाएको गुफाहरू छ, यहाँ यहीँ तलतिर छ त्यो होमखाडी बनाएका तीहरू छन्। यो 90 सालभन्दा अलग अगाडिको कुरो। त्यो बेलामा त्यहाँ आएर बसेका, तपस्या गरेका, यहाँ काटमार गर्न केही नदिने, तपस्या गर्ने, त्यसो गरेको। आकाशबाट यो असिनाहरू आयो, पानी आयो भने उसले मास चामल मन्तर यसो आकाशतिर फाल्ने बित्तिकै त्यो बन्द हुन्थ्यो। त्यो तक देखेको हाम्रो बुवाहरूले, त्यस्तो तक यहाँ शक्ति थियो।
अब यहाँभन्दा तल त जान सकिन्न है, किन भन्दाखेरि यहाँ त अब लास्टै छ। यहाँ त यहाँभन्दा यता गयो भने त तान्छ कि जस्तै छ के, देख्नु भएको छ होला नि हल्का तलतिर। यहाँबाट तल त पुरा चाहिँ प्लेनबाट चाहिँ ऊ हेरे जस्तै छ क्या, के प्लेनबाट देखिन्छ नि तलको हाम्रो भूमि जमिन त्यस्तो देखिन्छ कि यहाँबाट त। भाइ खसौला है, राम्रोसँग गर। ओ
हामी त सधैँ है, अहिले फेरि चढाएन
मान्छेले लिएर राखेको जस्तो छ कि यो ढुङ्गा। फेरि केही सत्यता छ होला यहाँ पनि होइन? भाइहरू कहाँबाट नि? ताराखोला। कति लाग्छ ताराखोलाबाट यहाँ आउनु समय? 6-7 घन्टा है। त्यहाँ नजानु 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 के, यस्तो डेन्जर ठाउँ रहेछ यार यहाँ त। खस्यो भने त भेट्दै भेट्दैन नि मान्छे त यहाँ त।
अरू को गरेर नि
त्यस्तो कसले खोज्ने यहाँ?
यो कहाँ तर ढुङ्गा हेर्न यार, यो पो कसरी होला त?
त्यही त मान्छेले राखे जस्तो छ। फेरि यहाँहरू पनि हेर्नु न, टक्क के माथिबाट फेरि त्यो फुटालेर फेरि यहाँ पुरै छुट्टा छुट्टै छ। माथि त आकाशमा त बसेर बसे जस्तो के यो हेर्दाखेरि।
यो वर्षेर पनि त किन अर्को वर्ष जान्छ नि त अर्को पनि।
फेरि यहाँ पनि यो दुईवटा मन्दिर छ नि, उता सिद्ध र यता भैरवको दुईवटा चट्टान रहेछ कि यहाँ फेरि छुट्टा छुट्टै रहेछ, बिचमा फेरि खोज। कस्तो चाहिँ अचम्मको। के शिला रे यसलाई? चौरासी देवी, चौरासी देवी यहाँ शिला छन्। यसलाई चाहिँ हामीले अब निकाल्न सकेन, यी लामाले निकाल्न सक्नुहुन्छ र यो शिला चाहिँ। यस्तो दैविक शक्तिहरू छन्, हामीले चाहिँ यस्तो शक्तिहरूलाई चाहिँ मान्नुपर्छ। के हो दिदी हो?
भुतकेस खोजेको कि भुतकेस खजेको खन्नै सक्दैन। भुतकेस त भनेको
आयो आयो।
आउन त आयो, राम्रोसँग आएन।
बजेले घुम्तियाको भए त ठिकै छ।
यो जडीबुटी, यसलाई भुटकेस भन्छ। यो हामीले कहिलेकाहीँ यो छेदबेद लागेको बेलामा हामीले यो धुपाइदियो भने सन्चो हुन्छ भनेर हाम्रो चाहिँ मान्यता छ। थुप्रो रहेछ है यहाँ।
यो ठुलो यत्रो रहेछ त अनि।
यो 12 थरीको गुराँस मध्ये यो चाहिँ अलिक भिन्नै खालको रहेछ यो।
आउँछ
कहाँ गुराँस टिप्नलाई दिदी रुखमा चढ्नु भएको छ। झर्नु होला है चिप, यो गुराँस त झुरो हुन्छ नि। गुराँस टिप्दै यो तल तलको त पुरै टिपिसकेको रहेछ यहाँ तानेर। हामी पूजा सकेर आएपछि अहिले खाजा खाँदैछौँ।
काउलो हालेको त ठिकै हो।
खाजामा चाहिँ विशेष गरेर यी सेलरोटी लिएछौँ। त्यसपछि यहाँ छ आलुको फ्राई आलु। अब हामीले चम्चाले यो छैन के अरे, यी काठ भाँचेर हामीले त काठले उनी खाने। यो सिल्टीमुर र लसुन यदि लेक लाग्यो भने यो खायो भने ठिक हुन्छ भनेर हामीले चाहिँ यो लिएर आएको। तर लेक चाहिँ लागेन, लाग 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 जस्तो गरेको थियो तल आउन झम्म बनाएको थियो। मैले यो सुँग्दै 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 आएको, तर ठिक भयो पछि आएर। यो सबै हाँगा त सुकेछ, झर्याम भयो भने त फेरि जाने हो नि महिमा।
भगवान छिम।
हेलो गाइज, टिमाली सेतो गुराँस, तर यो सेतो गुराँस चाहिँ होइन है। के हो, कसरी झर्ने हो के त? हाम फालौँ कि यहाँबाट? म अघि कसरी आएँ रे?
उता उता चढ्न चाहिँ
हेर है, म हाम फालिदिएँ यहाँबाट।
अब जय श्रीराम भन्दै।
जय श्रीराम। गुराँस एकपटक टिपेपछि त्यो हाँगाबाट अर्को पटक फुल्दैन भन्ने मलाई पनि थाहा थियो, तर म बाध्यतावश मेरो मन थाम्न सकेन भनौँ न। यस्तो राम्रो लाग्यो कि यो देखेपछि मैले मन थाम्न नसकेर रुखमै चढेँ कि। मैले यसरी नुङ्गाएको पनि होइन, रुखमै चढेर ट्याक्क लाएर होइन चारवटा टिपेर लिएको छु। तर नराम्रो नसोचिदिनु होला, किन भन्दा फुल भनेपछि कसलाई मन पर्दैन होइन। म फिदा भएँ कि यो फुल देखेर। साँच्चीकै गुराँस फुल्ने समय भनेपछि बाल्यकालको याद आउँछ। हामी गुराँसमा चढेर होइन गुराँस टिप्ने खाने, स्कुलबाट आउँदाखेरि भोक लाग्थ्यो, हामीले चाहिँ यसरी गुराँस टिपेर त्यो गुराँसको फुल खाँदै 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 आउँथ्यौँ। त्यो दिनहरू चाहिँ एकदमै सम्झना आउँछ। र गुराँससँग खेल्ने चाहिँ समय मौका जुरेको थिएन। आज आएर घुम्टेमा आएपछि पुरै गुराँसको चाहिँ बगैँचा नै क्या, बगानै जङ्गलै रहेछ। यहाँ आएपछि मस्त चाहिँ होइन गुराँस हेर्ने, गुराँसको फुल खाने, टिप्ने सबै गर्न पाइयो। म एकदम आनन्दित छु, आज खुसी छु। यसरी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु न, गुराँस मात्र होइन, अन्य यस्ता फुलहरू कति छन्, जङ्गलैभरि फुलै फुल छन् क्या। 12 प्रजातिमध्ये 11 प्रजाति गुराँसहरू चाहिँ देखियो होइन। एउटा प्रजातिको गुराँस चाहिँ यो चिमाल भन्दो रहेछ, सेतो गुराँस, त्यो फुले रहेनछ। त्यो फुल्ने समय भनेको जेठमा रहेछ। त्यसले गर्दाखेरि त्यो हेर्नको लागि जेठमै आउनु पर्ने भयो। यहाँ 11-12 बजेपछि लगभग यहाँको मौसम अलि खराब हुँदै जाने रहेछ। त्यसले गर्दाखेरि 11-12 बजेपछि लगभग धेरै मान्छेहरू चाहिँ फर्किँदो रहेछ, त्यहाँ नबस्ने रहेछ होइन। किन भन्दा चिसो बढ्दै जान लाग्यो। अहिले हावाहुरी अनि पानी पर्न थाल्यो भने अब बस्नको लागि चाहिँ राम्रो अब सुविधा छैन यहाँ। त्यसले गर्दाखेरि मान्छेहरू सबै झर्ने क्रम जारी छ। ल जाम, जाँदाखेरि त 2 घन्टा पुगिन्छ होला है।